नमस्कार दर्शक यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। र अहिले चुनाव आइराखेको छ, चुनावको माहौल तातिराखेको छ र चुनावको माहौल तातिँदै स्वतन्त्र स्वतन्त्र भन्दा भन्दै स्वतन्त्र पार्टी भनेर मान्छेले धेरै बुझेका छन् भने स्वतन्त्र व्यक्ति पनि हुनुहुन्छ र स्वतन्त्र व्यक्तिबाट स्वतन्त्र पनि अहिले धेरैले उम्मेदवार दिइराख्नु भएको छ। यहाँ मात्रै होइन, काठमाडौँ मात्रै नभएर काठमाडौँ भ्याली बाहिर पनि दिइराख्नु भएको छ भनेदेखि काठमाडौँ क्षेत्र नम्बर 10 को लागि एकदम चर्चित व्यक्ति र समाजसेवी र जनताले चाहेको, खास भने जनताले चाहेको र जनताले भावना, जनताको भावना बुझेको एकजना व्यक्ति हुनुहुन्छ र उहाँ समाजसेवी हुनुहुन्छ मिनबहादुर बुढाथोकी। अहिले काठमाडौँ क्षेत्र नम्बर 10बाट उम्मेदवारी दिनुभएको अवस्था छ। उहाँसँग कुरा गर्न गइरहेको छौँ। मिन सर नमस्कार। हजुर अब के भन्ने, मिन सर भन्ने कि नेता मिन सर भन्ने कि अब माननीय त अब जनताले भनेर पठाउनु होला, अब के भनेर सम्बोधन गर्ने यहाँलाई, समाजसेवी भन्ने कि?
नमस्कार। काठमाडौँ क्षेत्र नम्बर 10 मा जित निश्चित छ।
जित निश्चित छ, तर कसको छ?
मिनबहादुर बुढाथोकी स्वतन्त्र उम्मेदवार, जनताको नेता, जनताको मुद्दा उठाउने, सडकदेखि सदनसम्म जनताको निम्ति लड्ने, दुईटा मुद्दा लिएर म अगाडि बढेको छु।
ए दुईटै मात्रै मुद्दा? ल ठ्याक्कै भनिदिनुहोस् न के के मुद्दा होला।
मेरो एउटा शिक्षा अनि स्वास्थ्य। किन भन्नुहुन्छ भने म विगत लामो समय 11 वर्षदेखि थर्ड स्टेज ब्रेन क्यान्सरसँग फाइट गर्दै क्यान्सर सर्भाइभ, क्यान्सर फाइटर हुँ। त्यसकारण मैले राम्रोसँग बुझेको छु देशमा ठुलो रोग लाग्दा, क्यान्सर लाग्दा, किडनी फेल हुँदा होइन, कस्तो खालको चाहिँ नि जनतामा पर्न जान्छ अप्ठ्यारो होइन, आर्थिक रूपले बडो सङ्कट पर्छ। तपाईँहरूले मेरो इन्टरभ्यू लिँदै गर्दा तपाईँहरूले पनि धेरै अभियान चलाएर धेरै दुखी पीडित गरिबको उपचार गराएको म देख्छु। कहिलेसम्म हामीले मागेर उपचार गराउने होइन त, चन्दा उठाएर कहिलेसम्म जनताको उपचार गराउने? त्यसकारण राज्यले जिम्मा लिनुपर्छ। राज्यले चाहिँ नि स्वास्थ्य उपचार, जनताको स्वास्थ्य उपचारको चाहिँ जिम्मा लिनुपर्छ र पढ्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ। गरिब दुखी असहाय अशक्त जुनसुकै वर्गको मान्छेले निःशुल्क चाहिँ नि शिक्षा हासिल गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो। र देशैभरिका जनता सबै तराईदेखि पहाड हिमाल जहाँ जहाँ भए पनि सम्पूर्ण जनताले तपाईँको स्वास्थ्य उपचार फेरि पाउनुपर्छ भन्ने मेरो माग हो।
योभन्दा पहिला 79 सालमा बालेन शाह, हर्क साम्पाङ उहाँहरू स्वतन्त्रबाट नगरपालिका मेयर जित्नुभयो। किनकि स्वतन्त्र नगरपालिका भनेपछि स्थानीय तह भनेपछि उहाँहरू भनेको चाहिँ एउटा कार्यकारी हुनुहुन्थ्यो, उहाँहरूले काम गर्न पनि सक्नुभयो, काम गरेर पनि देखाइदिनु भयो। अहिले जनताको हाई हाई पाउनु भएको छ। बालेन शाहले त पार्टी नखोले तापनि उहाँ रवि लामिछानेको पार्टीमा गए तापनि अहिले हाई हाई हुनुहुन्छ। हर्क साम्पाङले त पार्टी नै खोल्नुभयो। भोलि गएर म पनि त्यस्तै हुन्छु भनेर उहाँहरूकै सिको सिकेर तपाईँ त्यो लाग्नुभयो कि उहाँकै जस्तै म पपुलरिटी त अझै तपाईँ पपुलरिटी नै हुनुहुन्छ, सबैले चिन्नुभएको छ, काम पनि धेरै नै गर्नुभएको छ। अझै पनि म पोलिटी हुन्छु र भोलि गएर म पार्टी खोल्छु, नभए तापनि अरूको पार्टीमा एकैचोटि प्रधानमन्त्रीको अफर आउँछ र जान्छु भनेर हो कि?
म कसैको विरोध गर्दिनँ। हर्कजी पनि राम्रो मान्छे हो, बालेन शाहजी पनि राम्रो मान्छे हो होइन। काठमाडौँको मेयर हुँदै गर्दा पनि उहाँले धेरै राम्रा कामहरू गर्ने प्रयास गर्नु नै भएको हो।
प्रयास गर्नुभयो कि गर्नुभयो?
गर्नु पनि भएको छ। कतिपय चाहिँ उहाँका कामहरू अधुरा पनि रहे होइन,
पुरा बस्नै पाउनु, पुरा कार्यकाल बस्न पाउनु भएन,
पाउनु भएन अवरोधका बावजुद पनि होइन। हिजो म उहाँलाई साथ दिएर हिँडेकै हो, उहाँले चाहिँ काम गर्नु भएको छ, उहाँलाई म सलाम गर्छु होइन। हर्क साम्पाङ पनि ठिक हुनुहुन्छ होइन, आशाको केन्द्र, अहिलेको जनताको आशाको केन्द्र हुनुहुन्छ होइन, हर्क साम्पाङको ठाउँमा कसले, हर्क साम्पाङलाई कसले के भन्छ म जान्दिनँ होइन, तर उहाँले उहाँको ठाउँको लागि त गर्नुभयो नि त, त्यो म जान्दछु क्या होइन।
हर्क साम्पाङ। गर्नुभयो,
उसलाई राम्रो कसले भन्छ नराम्रो कसले भन्छ त्योसँग म जाँदिनँ त्यो पार्टमा। तर उहाँले धरानमा जे गर्नुभएको छ नि त्यो त राम्रो हो नि त, एउटा साहसी व्यक्ति हो नि त होइन। सबैले सबैलाई मन पराउँछ भन्ने केही छैन क्या होइन। त्यसकारण यो देशका कुलमान घिसिङ होइन, हर्क साम्पाङ, बालेन शाह जस्ता मान्छे राम्रा मान्छे हुन्। र म किन निस्केको त भन्दाखेरि नि, अब सधैँ त्यही पुरानो अनुहार होइन, त्यही मान्छेहरू त्यही चुनावमा उठिरहेका छन् त्यही क्षेत्रमा भने अब म चाहिँ जनताको रियल मुद्दा होइन बोकेर म चाहिँ जनताकै पक्षमा लड्छु भनेर निस्केको मान्छे हो। त्यसकारण म अगाडि बढेँ, बढ्छु बढ्छु, म फर्किनेवाला पछाडि फर्किने छैन।
अब तपाईँले भन्नुभयो नि, अब बालन साँखुले पार्टी खोल्नु भएको छैन, ठिक छैन।
हजुर,
हर्क साम्पाङले त पार्टी खोल्नु भएको छ, तपाईँ हर्क साम्पाङकै पार्टीमा गएर त्यहीँदेखि पनि त उठ्न सक्नुहुन्थ्यो, एउटा सङ्गठन बन्थ्यो। भोलि गएर तपाईँ एकजना जानु र संसदमा 50औँजना जानु त धेरै फरक पर्थ्यो नि, एकजनाको बोली र 10जनाको बोली सुन्नु त धेरै फरक पर्थ्यो नि त।
होइन होइन, आफ्नो आफ्नो विचार हुन्छ। मैले हर्क साम्पाङको काम मन पराउनु, बालेन शाहको काम मन पराउनु त्यो अलग पार्ट हो होइन, विचार मेरो छुट्टै छ। म निस्वार्थ भावनाले होइन कुनै पार्टीको होइन, म साझा उम्मेदवार। आज म साझा उम्मेदवार हुँदै गर्दाखेरि काङ्ग्रेसका मान्छेहरूले मलाई चाहिँ धन्यवाद दिइरहेछन् होइन, एमालेका साथीहरूले त्यहाँ स्थानीयमा एमालेका साथीहरूले हामी एउटा भोट दिन्छौँ भनिरहेका छन् होइन। म त साझा उम्मेदवार हो नि त, जनताको साझा उम्मेदवार हो, म कुनै पार्टीको होइन। एउटा पार्टीबाट दलबाट जाँदै गर्दाखेरि मेरो हार्ने सम्भावना बढी थियो, त्यसकारण म साझा उम्मेदवार भएर आएको। मैले लामो समय जनताले बुझेका छन् मिन बुढा थोकीले कस्तो खालको समाजमा चाहिँ समाजसेवा गरेर आएको छ भन्ने कुरा त तपाईँहरूले पनि छर्लङ्ग बुझ्नु भएको छ। र
तर यो भन्दै गर्दा साझा उम्मेदवार भन्दाखेरि पार्टीहरूले पनि सबैले पार्टीका व्यक्तिलाई सहयोग गरेर राख्नु छ भन्दाखेरि तपाईँ एमाले निकट व्यक्ति हुनुहुन्छ कि एमाले तपाईँ टिकट दिएन अहिले स्वतन्त्र उठ्नुभएको?
हजुर, मैले एमालेको मात्रै नाम लिइनँ नि त, मैले काङ्ग्रेसका साथीहरूले पनि मलाई राम्रो मान्नु भएको छ।
त्यस तपाईँलाई पार्टीले टिकट दिएन, तपाईँलाई पार्टीले टिकट दिएन
होइन, म पार्टीमा आबद्ध भएकै छुइनँ आजसम्म, कुनै पनि पार्टीको म सदस्य छैन।
होइन, नभए तापनि पार्टीले टिकट दिएन।
मैले त्यो प्रपोज पनि गरिनँ, कसैसँग म त्यो वार्तामा गइनँ, मलाई टिकट देऊ भनेर भन्न पनि गइनँ। मैले पार्टीका मान्छे जितेर गएर काम गर्न सकेनन्, त्यही भएर एउटा स्वतन्त्र मान्छे एउटा बालेनले कति काम गरेर देखायो, एउटा चाहिँ हर्कले आफ्नो ठाउँमा कति काम गरेर देखायो होइन। स्वतन्त्र मान्छेले धेरै काम गर्न सक्छ। म माथि भोलि कसैको दबाब हुँदैन होइन, म माथि चाहिँ नि कुनै पार्टीको चाहिँ नि नीति निर्देशन र आदेश हुँदैन, मैले आदेश पर्खिनु पर्दैन। म स्वतन्त्र उम्मेदवार भएकोले म आवाज उठाउनु पाउँछु।
त आवाज उठाउन पाउँछु, त्योभन्दा अरू त के नै गर्न पाउनुहुन्छ र तपाईँले?
म होइन होइन, काम गर्ने हो, काम गर्ने हो।
काम गर्न त के काम गर्न पाउनुहुन्छ र तपाईँको केही नै अब काम गर्ने ठाउँमा त पुग्नुभयो, तर त काम गर्ने ठाउँमा पुगेर पनि सम्बन्धित निकायमा गएर तपाईँले काम गर्न सक्नुहुन्न।
जनताले जिताएर पठाएपछि काम नगर्ने भन्ने हुन्छ? होइन, सकिन्छ, सकिन्छ। यो गर्नुपर्छ, आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ होइन।
बोल्ने त हो होइन। हिजो धेरै नै पुगे, स्वतन्त्र उठेर धेरै नै पुगे, सांसदमा पुगे, तर एकजनाको आवाजले के नै गर्न सक्छ र? त्यो त्यहाँनिर गएर प्रतिपक्ष भएर बोल्न अथवा होइन भनेदेखि त्यहाँनिर गएर उही एक सिटले गर्दाखेरि सरकार बनाउनलाई पुगेन भनेदेखि त्यो एउटा मन्त्रीको बारफिलिङ गर्नुभन्दा त्योभन्दा अरू के नै हुन्छ र?
त्यो हुँदैन, त्यो विगतमा भयो होइन, पहिला विगतका दिनहरूमा त्यो खालको भयो, त्यो हामी सबैले मैले चाहिँ अध्ययन गरेर आएको छु होइन। त्यसकारण मलाई के लाग्छ भने भोलि सदनमा म एक्लो उभिँदा पनि नि जनताका मुद्दा उठाउन मलाई कसैले रोक्दैन।
अब तपाईँ स्वतन्त्रबाट हुनुहुन्छ, तपाईँको कुनै सङ्गठन छैन होइन, तपाईँ एकजना स्वतन्त्रबाट जितेर गएर कि माग पुरा गर्न सक्नुहोला त? तपाईँको त्यहाँ आवाज राख्ने भन्दा अरू त केही नहोला, केही हुँदैन फेरि।
म ब्रेन क्यान्सर जस्तो, ब्रेन क्यान्सर थर्ड स्टेजको क्यान्सर जित्ने मान्छे हो म। त्यो हिम्मत लिएर एक्लै भए पनि सदनमा होइन, सदनमा
आवाज उठाउँछु।
60-70 जना अरू पार्टीका सांसद छन् भने म एक्लै काफी हुनेछु। म जनताका सही मुद्दा र असल मुद्दा बोकेर हिँडेको छु, त्यसकारण मैले एक्लै काफी छु भनेर निक्लेको।
ए भनेपछि 275 जना जति पनि सांसदहरूमध्ये तपाईँ एकजना गएर 274 जनाको अगाडि तपाईँ एकजना बोलेर 274 जनाले के तपाईँको माग पुरा गर्दैनन् त?
मैले जनताको माग लिएर गएको छु, जनता मेरो साथमा हुन्छन्, मलाई जिताउनुहुन्छ। 10 नम्बर काठमाडौँ 10 का जनताले मलाई जिताउनुहुन्छ। मैले अहिलेसम्म कसैले पनि नउठाएको मुद्दा, कसैले पनि नबोलेको कुरा जनताको हितमा आजसम्म मैले धेरै देखेको छु। विगत लामो समयदेखि 12-15 वर्षदेखि म पनि निरन्तर समाजसेवा गर्दै आएको मान्छे हो।
हजुर।
गरिब दुखी असहाय अशक्तको लागि मैले समाजमा गरेको समाजको सेवा मलाई कसरी गर्नुपर्छ त्यो थाहा छ। त्यसकारण मैले जनताको सेवा गर्नकै निमित्त म अहिले चाहिँ काठमाडौँ 10बाट स्वतन्त्र उम्मेदवार दिएको हुँ। म स्वतन्त्र उम्मेदवार जितेर त्यहाँ जाँदै गर्दा म एक्लो महसुस गर्दिनँ, किनभने सारा नेपाली जनता मेरो साथमा हुनुहुन्छ। त्यसकारण म एक्लै त्यो सदनभित्र एक्लै काफी हुनेछु सबका लागि, किनभने म त्यहाँ लडाइँ गर्न जाने होइन, जनताका मुद्दा लिएर, जनताका मुद्दा आवाजविहीनहरूको आवाज लिएर जाने हो। त्यसकारण जनताको आवाज बोल्ने हो, त्यसकारण म जित्छु।
म सक्छु, त्यो हिम्मत गरेर निक्लेको।
जित सुनिश्चित छ उसो भएदेखि?
जित पनि सुनिश्चित छ र जनताका मुद्दा अब संसदमा चाहिँ नि टेबल ठोकी ठोकी भन्ने तागत लिएर म अगाडि उभिएको हुँ।
अब यो भन्दै गर्दाखेरि नि काठमाडौँदेखि कस्ता कस्ता व्यक्तिहरू काठमाडौँ छाडेर आफ्नो कर्मथलो, आफ्नो जुन कर्मथलो अथवा आफ्नो जन्मथलो अथवा आफ्नो स्थायी बसोबास छाडेर कतिपय पुगिसकेका छन्। उहाँ सर्लाही पुगेका छन् भने कोही झापा पुगेका छन्, कोही कता कता पुगेका छन्। तपाईँ यहाँनिर म जित्छु, स्वतन्त्रबाट जित्छु, स्वतन्त्र उम्मेदवारी दिएर जित्छु भनेर लागि पर्नु भएको अवस्था छ।
काठमाडौँ 10 का जनताको भावना, मर्म, उहाँहरूको चाहिँ नि गाउँदेखि तल स्थानीयदेखि सबै कुरा मैले बुझेको छु, सबैसँग बुझेको छु। त्यसकारण पनि मैले काम गर्न सक्छु भन्ने मलाई एकदम आँट छ, हिम्मत छ। त्यसै कारण पनि म अगाडि बढेको हुँ र यसचोटि मलाई काठमाडौँ 10 का किर्तिपुर, चन्द्रगिरी र दक्षिणकालीका जनताले मलाई साथ दिनुहुन्छ र म सधैँ त्यही स्थानीय ठाउँमा भोलि जितेर पनि उहाँहरूकै साथमा बसेर, उहाँहरूकै घरमा, टोलमा, गाउँमा बसेर उहाँहरूकै दुःख पीडामा मलम लाउने नेता बन्नेछु र जनताको नेता बन्नेछु, उहाँहरूको साथी बन्नेछु भन्ने अठोटका साथ म चाहिँ अहिले चाहिँ स्वतन्त्र उम्मेदवार दिएर अगाडि बढिरहेको छु। र म ढुक्क छ, ढुक्क छ, मलाई त्यहाँका जनताले धेरै माया गर्नुहुन्छ र मलाई राम्रोसँग बुझ्नुभएको छ। मैले लामो समयसम्म, विगत लामो समयदेखि जनताको सेवा गर्दै आएको मान्छे हो म, समाजसेवाबाट आएको मान्छे हो म, समाजसेवा क्षेत्रबाट आएको मान्छे हो म। त्यसैले म राजनीति गरेर आएको मान्छे होइन, म समाजसेवा, जनताको सेवा गरेर आएको मान्छे हुँ। त्यसले गर्दाखेरि जनताले मलाई जिताउनुहुन्छ, यसमा कुनै दुविधा छैन, 100% जिताउनुहुन्छ र जित्छु मैले। र त्यहाँका जनताको चाहिँ नि तलैदेखिका मुद्दाहरू जे जे छन् त्यहाँ समस्याहरू सबै चाहिँ नि मैले सडकदेखि संसदसम्म बुलन्द आवाज, आवाजविहीनहरूको आवाज उठाउने हिम्मत गरेर, क्षमता लिएर यो हिम्मत गरेर उठेको छु, निस्केको छु। र मैले स्वतन्त्र उम्मेदवारी दर्ता गरेर अब म अगाडि बढिसकेँ। अब म ब्याक हुँदिनँ। म धेरै, मलाई यहाँ बिचमा चाहिँ नि अनेक किसिमका चाहिँ नि पार्टीहरूले, नेताहरूले चाहिँ नि मलाई फोन गर्ने होइन, म उम्मेदवारी फिर्ता लिइदिनुहोस्, सपोर्ट गर्नुहोस् भन्ने। मलाई तपाईँहरू ब्याक हटेर मलाई सपोर्ट गर्नुहोस् एकचोटि। तपाईँहरूलाई हामीले 40 वर्षसम्म हेऱ्यौँ, अब स्वतन्त्र उम्मेदवारलाई हेर्नुहोस्। अब म काम गर्छु, अब मैले काम गरेर देखाउँछु, जनताका मुद्दा म बोकेर हिँड्छु, म आवाजविहीनहरूको आवाज बनेर उठ्नेछु। त्यसकारण म एउटा दृढ विचारका साथ म अगाडि बढेको छु। म कुनै हालतमा ब्याक हुँदिनँ र जनताको पक्षमा म जनताका मुद्दा लिएर लड्ने नै छु
भनेर तपाईँ लागि पर्नु भएको अवस्था छ।
हो, एकदम।
अब यो भन्दै गर्दाखेरि तपाईँले अघि नै भन्नुभयो धेरै पार्टीकाहरूले मलाई बिहा गर्नको लागि, मलाई गर्नको लागि फोन कलहरू आइराखेको छ भनेर।
हजुर
अब यस्तो च्याखे थाप्नेहरू धेरै आउँछन् कि, धेरै च्याखे थाप्नेहरू आउँछन्।
हजुर हजुर। च्याखे थापे पनि म त्यो च्याखेमा अथवा चाहिँ बल्छीमा म पर्नेवालै छैन।
तपाईँको च्याखे होइन,
फाइनल म
भोलि गएर अझै लगभग 42-43 दिन छ, त्यति दिनभित्रमा फेरि मिनबहादुर गुरुङ कहाँनिर हरायो, कता बेपत्ता भयो भनेर खोज्नुपर्ने हो कि बा?
कुनै एङ्गलमा म बिक्री हुने मान्छे होइन, म बिक्री हुने मान्छे होइन, म बिक्री हुँदै हुँदिनँ। मलाई प्रस्ताव नआएका होइनन्, धेरै प्रस्तावहरू आए होइन, धेरै फोनहरू आए होइन, तर म ब्याग हट्दिनँ होइन।
ए प्रस्ताव आए, ए भनेपछि पैसाको बारफिलिङ भयो त्यहाँनिर।
पैसाको भयो भएन त्यसरी म भन्दिनँ, तर मलाई चाहिँ नि स्वतन्त्र उम्मेदवार फिर्ता लिएर सहयोग गर्नु भनेको मतलब बुझ्नु न, त्यसरी बुझ्नुहोस्।
प्रस्ताव भन्नु नै त्यही त हो। अहिलेका यो स्वतन्त्र होइन, सिधै भनिदिनुहोस् न, मलाई बारफिलिङ आएको थियो यति दिनदेखि त्यति भन्नुहोस् न, भनिदिनुहोस् न।
होइन, आएको थियो ल, आएको थियो, आएको थियो ल।
अब तपाईँ अब निष्पक्ष बोल्ने, सत्य जनताको लागि काम गर्ने मान्छे कोबाट आएको थियो भनिदिनुहोस् न, ठ्याक्कै जनतालाई भनिदिनुहोस् न त, कोबाट आएको थियो, कुन पार्टीबाट आएको थियो भनिदिनुहोस् न।
कोबाट आयो म भन्दिनँ होइन, नाम तोकेर भन्दिनँ, आएको थियो, आउँछ पनि, त्यो तपाईँहरूलाई हामीलाई थाहा छ। हजुर, त्यो त्यसरी अहिले नाम नतोकौँ, तर चाहिँ त्यो होइन, त्यो त्यसरी नाम तोक्नु हुँदैन होइन।
भोलिको जनतालाई पनि सजिलो हुन्छ। डराउनु भयो होइन, मिनबहादुर बुढाथोकी डराउनु भयो।
डराउने कुरा होइन, डराउने कुरा होइन। मैले भन्थेँ त, मैले नभन्न सक्थेँ, मैले भन्थेँ, सत्य जे हो त्यो मैले भनेँ। अहिले पनि आइरहेछ फोन, आज दिउँसो पनि 4-5 वटा फोन आएका थिए होइन। तपाईँले गर्दा चाहिँ नि अब हामीलाई चाहिँ नि हार्ने अवस्था भयो होइन।
ए हार्ने अवस्था भयो।
मसँग सब डराइरहेछ। त्यहाँ स्वतन्त्र उम्मेदवार 10 जना छन् होइन, 9 जनाको चाहिँ म जान्दिनँ, तर मसँग धेरै मान्छे डराएको छ, किनभने जित्छ, जित मेरो निश्चित छ त।
ए स्वतन्त्र 10 जनाले दिनुभएको छ। तर यो भन्छन् नि अब फाल्टो पार्टीका भइहाल्यो, तपाईँहरू स्वतन्त्र मात्रै 10 जना।
हजुर हजुर।
यिनीहरू यो स्वतन्त्रहरू पनि तपाईँको चाहिँ कस्तो भने परिचालित हुन्छन्, अदृश्य शक्तिबाट परिचालित हुन्छ भन्छन् नि।
होइन, उहाँहरू किन आउनुभयो, के विचारले आउनुभयो, तर मेरो चाहिँ सिद्धान्त विचार के हो भने म विगत लामो समयदेखि क्यान्सरको उपचार गर्दा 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 थाकेको र कति खर्च लाग्दो रहेछ एउटा क्यान्सर भएको मान्छेलाई होइन।
पत्रकारज्यूहरू, तपाईँहरूले चाहिँ नि कति अभियान चलाएर चाहिँ नि क्यान्सर पीडितलाई, क्यान्सर सर्भाइभरहरूको उपचार गरेको देखेको छु, किडनी फेलरहरूको उपचार गरेको देखेको छु, होइन? हामीले अबका दिनमा मागेर चन्दा उठाएर चाहिँ जनताको उपचार गर्न नपरोस्, राज्यले जिम्मा लिनुपर्छ भनेर मेरो मुद्दा चाहिँ नि सदनसम्म मैले चाहिँ नि लिएर जाने यो अठोट गरेर म निस्केको हुँ। म कसैका फोन कल, कसैका धम्की त्यस्तोसँग डराएर पछि हट्नेवालै छैन। म हट्दै हट्दिनँ। म एकदम दृढ विचारका साथ म जनताको मुद्दा बोकेर सदनमा निस्किने विचार गरेको र किर्तिपुरमा सबैलाई थाहा छ। अब किर्तिपुरी जनताले, 10 नम्बरका जनताले मलाई साथ दिनुहुन्छ, त्यो बुझेरै उहाँहरूले चाहिँ नि मसँग विनम्र अनुरोध गर्नुभएको हो। ठिकै छ, उहाँहरूले अनुरोध गर्न पाउनुभयो, तर म कुनै हालतमा बिहा गर्नेवालै छैन।
छैन। अब यो भन्दै गर्दाखेरि नि जस्तै
नगर्ने नेता, मन्त्री जोसुकै होस्, त्यो चाहिँ बहिष्कार हुन्छन्, बहिष्कार हुन्छ, जनताले बहिष्कार गर्छ। त्यसकारण सत्य र साँचो र जनताको चाहिँ नि मर्म भावना र जनताका मुद्दा बोल्नलाई मलाई कसैले रोक्न सक्दैन। यो चाहिँ तपाईँहरूले नसोचे हुन्छ, भोलि मिन बुढाथोकी सदनमा एक्लै जाँदाखेरि के गर्छ, यसले के गर्न सक्छ, त्यो होइन। म गर्न सक्छु। जनताका माग, इच्छा, आकाङ्क्षा, जनताको चाहिँ भावना, मर्म, दुःख, पीडा बुझेको मान्छे हो। त्यो मुद्दा त्यहाँ गएर मैले उठाउने हो, त्यहाँ गएर चाहिँ नि माग पुरा गर्ने हो। त्यसै गरेर त्यो हिम्मत लिएर गएको छु। म एक्लै पनि मैले अघि भनिसकेँ, म त्यहाँ गएर कुनामा बसेर चुप लागेर मुखमा पट्टी बाँधेर बस्ने होइन, म कोहीसँग बिक्ने होइन। जनताका मुद्दा उठाउने हो, जबरजस्ती उठाउने हो, जनताका माग जबरजस्ती उठाउने हो। त्यहाँ गएर भन्ने नै हो, बोल्ने नै हो, हुनैपर्छ। होइन भनेदेखि नि एकजना पनि सत्य मान्छे, इमान्दार मान्छे एकजना काफी हुन्छ। हिजो बालेनलाई देख्नु भएन, चारपट्टिबाट वार हुँदा होइन, जे काम भनेको नि स्थानीय गर्ने पनि कामै हो।
होइन, उहाँ त कार्यकारी हुनुहुन्थ्यो नि त, होइन काम गर्न सक्नुहुन्थ्यो। अब सङ्घीय संसद भनेको त अब त्यहाँ काम गर्ने भन्दाखेरि पनि विशेष गरी त नीति निर्माणहरू गर्ने ठाउँ हो नि त त्यो भनेको त। त्यसले प्रत्यक्ष काम गर्ने होइन नि त त्यसले त, होइन र?
होइन, जनताको मेरो व्यक्तिगत मुद्दा हो भनेपछि नगर्दा भयो, तर जनताको मुद्दा त्यहाँ बारम्बार म डेली बाई डेली प्रत्येक दिन जनताको मुद्दा यो हो, जनतालाई यो चाहिएको छ, यो आवश्यकता
नीति निर्माण गर्ने मात्रै हो त्यसले। बोल्न पनि दिनैपछि बोल्न समय पनि त पाउनु पर्यो होला नि त।
समय नभए अधिकार लिएर खोसेर बोल्ने हो, अरूलाई दिएको समय पनि खोसेर बोल्ने हो, जनताको झुट बोल्ने होइन, झुट बोल्नेको आश्वासन दिएको पछाडि लाग्ने होइन, खोसेर अधिकार खोसेर बोल्ने हो। बोल्न नपाउने भन्ने कहाँ छ, कुन कहाँ लेखेको छ, होइन? बोल्न पाउनुपर्छ।
275 जनाले अब बोल्नु पर्यो त्यहाँनिर, एकचोटि अब
होइन? ठिक छ त, सबै होइन, राम्रो कुरा जनताको मुद्दा।
एकचोटि सदनमा संसद चल्यो भनेदेखि लगभग 2 मिनट 3 मिनट बोल्न पाउने हो, के विचार राख्नुहुन्छ?
होइन? 2 मिनट 3 मिनट काफी हुन्छ, काफी हुन्छ। जनताको माग राख्न,
6 महिनामा एकचोटि 3 मिनट आउँछ, 6 महिनामा एकचोटि 3 मिनट आउँछ।
भावना, जनताका मुद्दा बोल्नलाई 2 मिनट होइन 1 मिनट पनि काफी हुन्छ, होइन? त्यसकारण प्रत्येक दिन मैले मेरा एजेन्डा, मेरा मुद्दा जनताका साझा मुद्दा हुन्, होइन? आज चाहिँ नि तपाईँको चाहिँ अलिकति ठुलो रोग लाग्दै गर्दाखेरि जनताले उपचार गर्न नसकेर कतिका घरबार सकिएका छन्। घरबार हुनेको त घरबार सिद्धिएको छ, होइन? नहुनेको त उपचार अहिले मागेर उपचार गर्नु परिरहेको छ, होइन? हार गुहार गरेर चन्दा उठाएर तपाईँहरूले नै कति मिडियाकर्मी साथीहरूले नै म देखिरहेको छु, कतिले मान्छेले भन्छ मिडिया यस्तो उस्तो दोष लगाइरहेको हुन्छ, तर मिडिया आज म मिडियाका साथीहरूलाई, मिडियाकर्मी साथीहरूलाई सलाम गर्न चाहन्छु यहीँबाट कि कैयौँ मेरा मित्रहरूले चाहिँ नि तपाईँहरू जस्तै साथीहरूले चाहिँ नि कैयौँको ज्यान बचाउनु भएको छ, होइन? हार गुहार गरेर चन्दा उठाएर जसरी भए पनि अभियान चलाएर पनि तपाईँहरूले चाहिँ नि क्यान्सर सर्भाइभरहरू, किडनी फेलरहरू, होइन, चाहिँ विभिन्न किसिमका बिरामीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ उपचार गराएको मैले देखिरहेको छु। र त्यसको अन्त्यको लागि यसो गरेर चाहिँ नि चन्दा उठाएर जनताको उपचार होइन, अब राज्यले जिम्मा लिनुपर्छ।
साथ सपोर्ट पनि गरेर हिजो आउनुभएको हो।
हजुर।
अब अहिले तपाईँको प्रतिस्पर्धी भनेको काठमाडौँ 10, काठमाडौँ क्षेत्र नम्बर 10 मा जति पनि उम्मेदवार दिनुभएको छ क्यान्डिडेट उहाँहरूसँग हो।
हजुर।
अब बाहिरको कुरो गर्दाखेरि अहिले चर्चामा आएको, देशभरि चर्चामा आएको झापा क्षेत्र नम्बर 5 छ र त्यस पछाडि हर्क साम्पाङको क्षेत्र नम्बर सुनसरी 1 नम्बर छ।
हजुर।
अब झापामा के होला? मैले यहाँ पनि लगेँ हजुरलाई थोरै।
झापामा झापामा जनताले जसलाई विश्वास गर्छ त्यसले मार्छ।
बाजी कसले मार्ला? ए, जसले विश्वास गर्छ?
जनताले जसलाई विश्वास गर्छन् उसैले मार्छ।
तर
विश्वास गर्नुपर्ने पात्र चाहिँ को ठ्याक्कै भनिदिनुहोस्। तपाईँ एकदम निष्पक्ष बोल्ने, तपाईँ नडराउने मान्छे, कोहीसँग नडराउने मान्छे।
होइन, पार्टीको हिसाबले भन्दैन, चाहिँ व्यक्तिको हिसाबले।
व्यक्तिको हिसाबले, व्यक्तिको हिसाबले
नयाँ मान्छेलाई जिताउनुपर्छ,
बालेन शाहलाई जिताउनुपर्छ।
व्यक्ति भन्दिनँ म,
तपाईँले भन्न खोजेको त्यही बालेन शाहलाई जिताउनुपर्छ, बालेन शाहलाई प्रधानमन्त्री बन्नु खोज्नु भन्नु खोज्नुभएको तपाईँले।
माने मैले ल।
तर हर्क साम्पाङको पार्टीको त्यहाँ पनि हुनुहुन्छ, क्यान्डिडेट हुनुहुन्छ, नयाँ मान्छे हुनुहुन्छ, समीर तामाङ हुनुहुन्छ।
भन्छु, हर्कको ठाउँमा हर्कले जित्नुहोस् होइन, बालेनको ठाउँमा बालेनलाई जिताउनु।
जस्तो तपाईँले यो भन्दै गर्दा अहिले भर्खर तपाईँले व्यक्तिवादी भन्नुभयो नि होइन, तर बालेन शाह पनि त अहिले यतिखेर त पार्टीवादी भइसक्नु भएको छ नि।
होइन, मैले पार्टीगत मैले व्यक्तिगत रूपमा होइन, त्यो चाहिँ बालेन शाहले जित्नुपर्छ यसचोटि होइन।
पार्टी भनेर तपाईँको भने बालेन शाहले जित्नुपर्छ भन्नुभयो होइन, तर अब तपाईँ यत्रो विज्ञता व्यक्ति होइन, धेरै एनालाइसिस गर्नुहुन्छ तपाईँ, गर्दाखेरि अहिले झापामा चाहिँ यसो बुझ्दाखेरि, माहौल बुझ्दाखेरि अथवा त्यहाँका व्यक्तिहरूसँग पनि तपाईँले धेरै छलफल गरिराख्नु भएको छ, कुरा भइराखेको अवस्था छ, माहौल चाहिँ कता जाला कता ढल्केला जस्तो देख्नुहुन्छ तपाईँले?
त्यहाँनिर
सिधा स्पष्ट भनिदिनुहोस् है, तपाईँ स्पष्ट व्यक्ति हो।
केपी शर्मा ओलीज्यूको र बालेन शाहज्यूको राम्रो टक्कर हुन्छ, हारजित थोरै मतले हुनसक्छ।
ए, थोरै मतले।
थोरै मतले हुन्छ।
हिजो त यस्तो तरिकाले जित्नुभएको थियो कि केपी शर्मा ओलीज्यूले लगभग उहाँको प्रतिपक्ष जति हुनुहुन्छ, जति पनि त्यहाँनिर पार्टीहरूले उम्मेदवारी दिनुभयो, सबैको जोड्दाखेरि पनि उहाँको जति पुगेन, यति अन्तरले जित्नुभएको थियो।
मेरो विचार हो, मेरो बुझाइ हो, होइन, मेरै बुझाइ सबै सर्वे सर्वा पनि होइन।
बुझाइ हो
त्यसकारण मेरो बुझाइ के हो भने त्यहाँनिर यसचोटि राम्रो कम्पिटिसन हुन्छ।
राम्रो कम्पिटिसन हुन्छ।
हार जित चाहिँ कम थोरै भोटले हुन्छ, कसले जित्छ त्यो पछि थाहा होला होइन, तर पहिलाको जस्तो धेरै भारी मतले हार जित हुँदैन, थोरै मतले कम्पिटिसन राम्रो हुन्छ।
हुँदैन,
ल
ल, काठमाडौँ क्षेत्र नम्बरबाट तपाईँले जित्नुभयो पक्का भयो। ल ल ल ल, त्यो राखिदिउँ होइन, मैले त्यो भने,
काठमाडौँ क्षेत्र नम्बर 10 जनताले मलाई जिताउनुहुन्छ, स्वतन्त्र उम्मेदवार मिनबहादुर बुढाथोकीलाई जिताउनुहुन्छ। मेरा साझा मुद्दा हुन्, मेरा व्यक्तिगत मुद्दा होइन, जनताका मुद्दा हुन्। मैले लामो समयदेखि बुझेर आएको छु, ठुल्ठुला रोग लाग्दाखेरि उपचार गर्न सक्दैनन् नेपालका जनताले, एकदमै महँगो छ नेपालको चाहिँ उपचार पद्धति एकदम महँगो छ। त्यसले गर्दाखेरि चाहिँ नि कोही मान्छेले नेपालमा अधिराज्यभरि उपचार गर्न नपाएर मर्न नपरोस् होइन, औषधि खान नपाएर मर्न नपरोस्, पढ्न नपाएर विदेश झोला बोकेर कुद्न नपरोस्, नेपालमै बसेर पढ्न चाहिँ शिक्षा हासिल गर्न पाइयोस्। त्यो खालको वातावरण सरकारले बनाउनुपर्छ, राज्यले जिम्मा लिनुपर्छ युवाहरूको, युवालाई चाहिँ विदेश पलायन हुनबाट चाहिँ रोक्नुपर्छ। आज चाहिँ नेपालका चाहिँ होनहार युवाहरू चाहिँ साउदी कतारमा गएर चाहिँ बेल्चा चलाउनु परेको छ। यो देशमा जो पनि सरकार हुन्छ नि लाज हुनुपर्छ, अनुहार छोपेर हिँड्नुपर्छ, होइन भने काम गर्नुपर्छ। अब देशभरिका युवा विदेशीबाट पलायन विदेश पलायन हुनबाट रोक्नुपर्छ, आँखा खुलोस् होइन। र म त्यही आँखा खुलाउनका लागि स्वतन्त्र उम्मेदवार किर्तिपुरबाट जितेर घरिघरि उहाँहरूका चस्मा खोलेर चाहिँ आँखा खोल्दिनँ होइन, म निस्केको हो र जनताका मुद्दा चाहिँ उठाउन निस्केको हो। स्वास्थ्य, शिक्षा र रोजगारीका निम्ति मेरा मुद्दा हुन् र मैले जित्नुपर्छ, जिताउनुहोस्, म तपाईँको हर हमेसा तपाईँका मुद्दा उठाउनेछु। ल,
अब एउटा कुरो के रह्यो भने जस्तो स्वतन्त्रबाट जितेर आउनुभएका मेयर साहब धरानको होइन, हर्क साम्पाङ अलिकति जोड्न चाहन्छु म। उहाँले जसरी पानीको काम गरेर चाहिँ धरानवासीलाई पानी खुवाउनु भयो, पिलाउनु भयो होइन, आफैले पाइपसम्म बोकेको हामीले भिडियोहरू देख्यौँ, स्वयं हामी त गएको छैनौँ त्यहाँ। श्रमको पिता भनेर अहिले उहाँको नाम चाहिँ आएको छ क्या। के छ अब तपाईँ पनि जितिसकेपछि अब यतातिर त केही छैन, पानी सबैको घरमा आउँछन् होइन, रोडहरू खन्नलाई आफै बेल्चा साबेल लिएर जाने सोचमा हुनुहुन्छ कि अब के छ त यसमा?
हर्कजीलाई मेरो तर्फबाट म पनि गएर भेटेर होइन, केही श्रमदान थोरै आधा एक घन्टा भयो भने श्रमदान गरेर आएको मान्छे, उहाँले सुरुमा गर्नुभएको कामहरू मलाई अत्यन्तै मनपर्छ। अब यहाँ त्यही त मैले भने त होइन, यहाँनिर काठमाडौँमा बाटोघाटोको उत्तर चाहिँ राम्रो बनाउने होइन।
हुन त तपाईँ प्रत्यक्ष रूपमा जाँदै हुनुहुन्छ, तपाईँ त कानुन भन्नु न प्रणाली बनाउन जाने हो र पनि
मैले के भन्दैछु भने मेरो मुद्दा दुईटा होइन, बाटो पानी ती हुँदै गर्ने, त्यसलाई स्तर उन्नति गर्ने काम हुँदै गर्छ। मेरा मुद्दा के हो भने दुईटा मैले बुझेको है, एकदम जनता शिक्षा र स्वास्थ्य हो।
शिक्षा र स्वास्थ्य तपाईँले भनिसक्नु,
त्यसकारण बाटोघाटो पछिको कुरा होइन, पहिला चाहिँ जनताले शिक्षा निःशुल्क पाउनु पर्यो, पढ्न निःशुल्क पढ्न पाउनु पर्यो होइन, स्वास्थ्य चाहिँ नि फ्रीमा हुनु पर्यो। सबै शिक्षा र स्वास्थ्यमा सम्पूर्ण देशैभरिका जनताको पहुँच हुनु पर्यो होइन, बराबर अधिकार हुनु पर्यो। हिजोका दिनमा एउटा मन्त्री, एउटा सांसद, एउटा नेता बिरामी हुँदा चाहिँ नि कहिले थाइल्यान्ड पुग्ने, कहिले इन्डिया पुग्ने, उनीहरूका टाउको दुख्दा करोडौँ रुपियाँ खर्च गर्न सक्नेले आज देशमा जनता हो, राज्यको ढुकुटीबाट भने आज जनताले चाहिँ सुविधा पाउने कि नपाउने, यहाँ चाहिँ नि सिटामोल खान पाउने कि नपाउने, फ्रीमा चाहिँ उपचार पाउनुपर्छ।
राज्यको ढुकुटीबाट त्यो पनि
मैले त्यही कारण भनेको। र अब भोलि हुने नेता र सांसद मन्त्रीले देश बाहिर गएर उपचार गर्न नपाउने भनेर इभन जान्छन् भने पनि उनीहरूको निजी सम्पत्तिले उपचार गर्नुपर्छ। यो मेरो माग हुनेछ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद र यहाँको जितको लागि पनि अग्रिम शुभकामना।
फेरि म एकचोटि हात जोडेर भन्छु, 10 नम्बर काठमाडौँ क्षेत्र नम्बर 10 का सारा सम्पूर्ण जनताले मलाई एकचोटि तपाईँको पार्टी नबदल्नुहोस्, तपाईँको सोच नबदल्नुहोस्, तपाईँको विचार पनि नबदल्नुहोस्, एउटा भोट बदलेर मिन बुढाथोकीलाई एउटा भोट तपाईँले हाल्नुहोस् एकचोटि होइन। हेर्नुहोस्, तपाईँको घर घरबाट तपाईँका टोल टोलमा म हरेक टाइम बसेर हजुरहरूका मुद्दा चाहिँ नि म सदनमा चाहिँ नि बुलन्द गरेर तपाईँहरूलाई मैले साथ दिनेछु। हर टाइम म अरूले भेट्न नपाउने जस्तो होइन, म तपाईँका टोल टोलमा हरेक दिन पुग्नेछु, बोल्नेछु, तपाईँका मुद्दा उठाउनेछु भन्दै मलाई एकचोटिलाई साथ दिनुहोस् भनेर म सम्पूर्ण क्षेत्र नम्बर 10 का सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार गर्दै मलाई साथ दिनुहोस् भन्न चाहन्छु। हस्त नमस्कार,